वान साइड लभ थियो, किन प्रत्येक आइतबार बिहान त्यो पत्रिका म कहाँ आइपुग्थ्यो। एकजना भाइ मोटरसाइकलले आउनुहुन्थ्यो र उहाँले दिनुहुन्थ्यो। र नबिराइकन म वीरगन्जमा नहुँदा पनि, किन म काम विशेषले विभिन्न जिल्लाहरूमा हुन्छु, आउँदा पनि मेरो घरमा थाहा छ मध्य नेपाल तराई सुरक्षित हुन्छ अनि आएर म पढ्ने गर्छु। र त्यसका कन्टेन्टहरू खास गरी मलाई चाहिँ साह्रै मनपर्छ, किनभने वीरगन्जमा प्रेस काउन्सिलमा दर्ता भएका धेरै पत्रिकाहरू होलान्, नगर प्रमुखजी कहाँ विज्ञापन लिन जाने धेरै पत्रिकाहरू होलान्, तर थोरै पत्रिका छन् जसले यहाँको समाजलाई चिनारी दिएको छ। थोरै यस्तो पत्रिका हो जसका मौलिक त्यसमा सामग्रीहरू छन्। थोरै यस्ता पत्रिकाहरू छन् जसले चाहिँ बहुआयामिकतालाई, पत्रकारिताको सृजनशीलता र कल्पनाशीलतालाई आफूभित्र सँगालेको छ र त्यो मञ्च, त्यो अवसर मध्य नेपाल सन्देशले दिएको छ। हेर्नुहोस्, पत्रकारिता यस्तो पेसा हो जहाँ महिला आफ्नो नाम वा कसैको नातासँग चिन्दैन। ऊ फलानुको अहिले थाहा पायौँ कि उहाँको माधुरी चाहिँ कि आमा उहाँ हुनुहुन्छ, माधुरीको बुवा फलानु हुन्छ भन्ने होइन। पत्रकारितामा माधुरीले मान्छे चिन्छ, लक्ष्मीले चिन्छ, कविताले चिन्छ। अर्थात् कि पत्रकारिता एउटा यस्तो मौका हो वा यस्तो पेसा हो जहाँ कसैको नाता वा नाम चाहिँदैन, त्यहाँ तपाईँको काम चाहिन्छ, त्यहाँ तपाईँको समर्पण चाहिन्छ, त्यहाँ तपाईँको सिर्जना चाहिन्छ र त्यो चिनारी हुने काम मध्य नेपाल सन्देशले दिइराखेको थियो। यस अर्थमा म एकहोरो प्रेम गरिराखेको थिएँ र मैले यससँग सम्बद्ध साथीहरू भेट्दाखेरि भन्थेँ, म सार्वजनिक रूपमा पनि मन्त्रमुग्ध छु र तपाईँहरूको तारिफ गर्न चाहन्छु, किनभने वीरगन्जमा लुप्त हुन लागेको पत्रकारितालाई तपाईँहरूले चाहिँ बिउ दिनुभएको छ, तपाईँहरूले पल्लवित र पुष्पित गर्न थाल्नु भएको छ। आज वीरगन्जले चिनारी गर्ने मौका आयो भने हामी कहाँ अलिकति फरक धारको, अलिकति स्थानीयता, यो संहिता यसै कारणले आएको हो कि स्थानीय स्वरहरूलाई, वैश्वीकरणका आयामहरूलाई वर्णन गर्दै स्थानीय स्वरहरूलाई अगाडि लाउने हो। त्यो दृष्टिकोणबाट त्यसको प्रतिछाया चाहिँ मध्य नेपाल सन्देशले बोकेको छ। यस अर्थमा मध्य नेपाल सन्देश साधुवाद छ, मध्य नेपाल सन्देशलाई बधाई छ। आज हामी हेर्छौँ वीरगन्जका पत्रिकाहरू होला, म हेरिरहेको थिएँ उहाँहरूको उदारता। मञ्चमा पनि हामी 8जना पुरुष थियौँ, 3जना महिला मात्र हुनुहुन्थ्यो। मलाई लाग्यो उहाँहरू कति उदारता। सुरु सुरुमा हेरेँ दर्शक दीर्घामा महिलाहरू बढी हुनुहुन्थ्यो, पुरुषहरू कम हुनुहुन्थ्यो। मलाई लाग्यो वीरगन्जका पत्रकारहरूलाई खबर भएन कि, उहाँले सूचना दिन भ्याउनु भएन कि, वा पत्रकारहरूलाई अहम भयो कि ए महिलाहरू भएर यति अगाडि गर्ने यति गर्ने, वा उहाँहरूलाई ईर्ष्या भयो भन्ने लागिरहेको थियो। अहिले हेर्छु धेरै साथीहरू आइदिनु भएको छ र मलाई लाग्छ वीरगन्जले महिलाहरू मार्फत जुन एउटा बिउजेको छ पत्रकारिता, त्यसलाई चाहिँ उहाँहरूले राष्ट्रिय पटलमा पनि राखिदिने काम गर्नुहुन्छ भने त्यो हाम्रो यो समाजप्रतिको कृतज्ञता हुन्छ भन्ने लाग्छ। पत्रकारितामा दुई थरीका पत्रकार हुन्छन्, एउटा चाहिँ मिडियाले बनाइदिएको, एउटा मिडिया बनाएको। मिडियाले बनाइदिएको के हो भने म फलानु पत्रिकाको सम्पादक, थाहा छैन तपाईँलाई, म फलानु पत्रिकाको सम्पादक, यहीँबाट निस्किन्छ नि त, ए बुक स्टलमा हेर्दिनँ, हो हो होइन आउँछ, यस्तै छ। अर्को के हो, मिडिया बनाएको। यस्तो समूहहरू, यस्तो पत्रकारहरू जसको कारणले मिडिया चिनिन्छ। जस्तै मध्य नेपाल सन्देश, तपाईँ त्यसको कन्टेन्ट मन पराउनुहोस् नपराउनुहोस्, तपाईँको फोटो त्यसमा छापिन्छ कि छापिँदैन, तर तपाईँलाई लाग्छ नि कि ए बहिनीहरू त राम्रो गरिरहेको छ, त्यसमा धेरै पक्षहरूको सरकार होला, सहयोग होला, समन्वय होला, तर हामी त भन्न सक्छौँ नि ओ होइन राम्रो गरिरहेको छ भनेपछि मिडिया बनाएको, मिडियाले बनाइदिएर यो सहरलाई चिनारी दिएको, यो समाजलाई चिनारी दिएको र आज यो रूपमा आएको छ। अर्को उहाँलाई आज क्लेम गर्नुभयो, सुरु नै लेखेको छ महिलाहरूद्वारा सञ्चालित पहिलो रङ्गीन पत्रिका। मलाई लाग्छ जुन दिन यो पत्रिका निस्क्यो भलै त्यो श्याम श्वेत थियो, तर त्यो दिन पत्रिका रङ्गीन थियो, किनभने यसका कन्टेन्टहरू हेर्नुहोस् न, जवाबदेहिताको खोजी पनि छ, मौलिक समाचारहरू पनि छ, विभिन्न तहमा अगाडि आएका महिलाहरूको बारेमा पनि छन्, अहिलेको सोसियल मिडियाहरूको पनि कन्टेन्टहरू उहाँहरू राख्नुभएको छन्, फोटो हालेको पनि त्यस्तै सामग्री संयोजन गरेको छन्, सम्पादकीय पनि लोकल इस्युहरूमा वा क्षेत्रीय इस्युहरूमा राखेको छ र लेख्नेहरू पनि महिलाहरूलाई उहाँले अगाडि ल्याउनु भएको छ। अर्थात् कि विभिन्न समाजका विभिन्न रङ्गलाई उहाँले संयोजन गर्नुभएको छ, एउटा आफैमा खुबसुरत फुलबारी बनाउनु भएको छ, भले भौतिक रूपमा आज यो रङ्गीन भएको छ। यो वीरगन्जको पत्रकारिताका लागि एउटा फाँक पनि हो र एउटा हौसला पनि हो। वीरगन्जमा चाह्यो भने केही गर्न सकिन्छ। आज वीरगन्जमा यस्तो पत्रकारिताको, यस्तो पत्रिकाको आवश्यकता छ कि जसले समाजका विभिन्न पक्षहरूलाई दिन सकोस् र हुबहु र कपी पेस्ट भन्दा यहाँका लोकल क्रिएसन गरेर ल्याउन सकोस्। त्यो जुन बाटो उहाँहरूले कोर्नु भएको छ मध्य नेपाल सन्देशले, यहाँका हामी पुरानाहरूलाई पनि त्यो एउटा ईर्ष्या, एउटा चुनौती दिएको छन्। यो चुनौती हामीहरूले स्वीकार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आगामी दिनका यात्राहरू तपाईँका लागि सुखद छैनन्।
किनभने यतिले मात्र जब पत्रकारिताका क्षेत्रमा स्थापित हुन खोज्नुहुन्छ भने खालि महिलाले महिलाका लागि भनेर भएन, समाजका विभिन्न पक्षहरूलाई पनि तपाईँले त्यतिकै जोड्नुपर्छ। र महिलाभित्र पनि यो क्षेत्र चाहिँ महिला हिंसासँग जोडिएको क्षेत्र हो, घरेलु हिंसासँग जोडिएको छ। तपाईँले धेरै इन्टरभ्यूहरू त्यस्ता व्यक्तिहरूको लाउनु भएको छ, तर खास गरी पत्रकारिताभित्रकै पनि म पहिला पनि तपाईँहरूसँग एकचोटि भनेको थिएँ, खास गरी महिला पत्रकार साथीहरूलाई पनि, कि मी टुका बारेमा चाहिँ अहिले नेसनल मिडियामा धेरै विषयहरू आइरहेको छ। पत्रकारितामा आउनका लागि स्वयं पत्रकारहरू बाधक थिए, पत्रकारहरूले नै शोषण गर्ने, पत्रकारहरूले नै हेलचेक्राइ गर्ने र तपाईँको क्षमता र प्रतिभालाई ओझलमा पार्ने काम गरेको हुन सक्छन्। तपाईँहरूले वीरगन्जका पत्रकारितामा अहिले यो महिलाहरूको लागि पनि यो आकर्षणको क्षेत्र भएको छ। मी टुका घटनाक्रमहरू यहाँ पनि पक्कै भएको हुन सक्छन्। त्यसको तपाईँ खोजी गर्नुहोस्। यहाँका सरकारी अस्पतालहरूमा हुन सक्छन्, यहाँका शिक्षण क्षेत्रमा हुन सक्छन्, उहाँका विभिन्न ब्याङ्कहरूमा हुन सक्छन्। ती मी टुका कुराहरू आउनु, किनभने अब तपाईँको काम चाहिँ केवल विवरणात्मक र विचार लाउने मात्र होइन, हिंसाका कुराहरू, थिचोमिचोका कुराहरू, शोषणका कुराहरू, विभेदका कुराहरूलाई पनि त्यस्तै पार्नुपर्छ। अनि हामी महिला मुक्तिका कुरा हुन सक्छ। महिला मुक्तिको कुरा गर्नु भनेको समानताको खोजी हो। मी टुका बारेमा पनि तपाईँहरूले त्यो कुराहरू लाउनुहोस् र सबभन्दा पहिला तपाईँहरू आफैबाट सुरु गर्नुहोस् भन्ने मलाई लागेको छ। धन्यवाद।